नमस्ते सम्पूर्ण आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, अहिले चाहिँ हामी श्रमदानको सिलसिलामा पटनालीको माथिको जङ्गलमा चाहिँ अहिले पाइप अन्डरग्राउन्ड गर्ने क्रममा हामी यहाँ आएका छौँ र यहाँ हाम्रो निकै नै श्रमदाताहरू सहभागिता जनाउनु भएको छ भने उहाँहरूले धमाधम धमाधम ऐतिहासिक कोका 1 र 2 को पाइपलाई चाहिँ अन्डरग्राउन्ड गरिरहनु भएको दृश्य म तपाईँलाई देखाइरहेको छु दर्शक महानुभावहरू। र विशेष गरेर चाहिँ अहिले हाम्रो अत्यन्तै बौद्धिक र हरेक क्षेत्रमा चाहिँ अब्बल हाम्रो सर हुनुहुन्छ। उहाँ प्रेम सर चाहिँ हरेक क्षेत्रमा चाहिँ उहाँले प्रुभ पनि गरिसक्नु भएको छ धरानको हरेक विकासे काममा भने अहिले उहाँ एकदम जोस जाँगरका साथ पाइपलाई अन्डरग्राउन्ड गर्ने क्रममा उहाँले खन्दै हुनुहुन्छ। खनिरहेको दृश्यमा सम्पूर्ण नेपाल तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म देखाइरहेको छु। उहाँको नाम नै काफी छ, प्रेम श्रेष्ठ हुनुहुन्छ। उहाँ असाध्यै मनकारी, समाजसेवी, बौद्धिक हरेकमा चाहिँ अब्बल हुनुहुन्छ। हेर्नुहोस् ल, हुन त तपाईँहरूलाई पहिल्यै पनि थाहा छ होला, उहाँको थुप्रै थुप्रै अन्तर्वार्ता पनि हेर्नुभएको छ होला। आज चाहिँ हेर्नुहोस् त यहाँनिर एकदम खतरासँगले चाहिँ युद्ध स्तरमा काम गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। र अन्य हाम्रो श्रमदाताहरू यहाँनिर हुनुहुन्छ। यहाँनिर हेर्नुहोस्, यहाँ हाम्रो सरहरू चाहिँ क्रमिक हिसाबमा चाहिँ यहाँ अब ज्ञानु चाम्लिङ भनेको चाहिँ तपाईँहरूलाई मैले परिचय गराउनै पर्दैन, उहाँको नामै काफी छ। उहाँले पनि थुप्रै चाहिँ श्रम संस्कृति पार्कको जुन ब्रिज छ, ब्रिज मुनिको त्यहाँनिर ड्रेनहरू बनाउने क्रममा चाहिँ उहाँले प्रुभ गरिसक्नु भएको छ। एकदम अब्बल र चाहिँ एकदम मिलनसार हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ उहाँ। ल, उहाँलाई पनि म एक झलक देखाइहालेको छु तपाईँहरूलाई। हेर्नुहोस्, ज्ञानु चाम्लिङ भनेपछि संसारभरिले चिन्नुहुन्छ, त्यही पनि अहिले चाहिँ दुई शब्द भनिदिनुहोस् सर।
तपाईँको हामी शान्तिको प्रतीक सेतो भेष लाएर कहिले पनि नराम्रो काम गर्दैनौँ। जसले जे भने पनि तपाईँ जाने हामी उहाँहरूको एउटा पोजिटिभ ढङ्गले हामी लिइदिन्छौँ। र जसले पनि तपाईँ जाने हामीलाई आरोप प्रत्यारोप लाउनुहुन्छ, उहाँहरू भर्सक हामीसँगै आएर यसरी पसिना बगाउनु भयो भनेदेखि तपाईँको सुगर प्रेसरदेखि तपाईँ चाहिँ सबै कुरो उहाँको दूर हुन्छ होइन।
फाइदै फाइदा सर, होइन?
त्यो भएकोले गर्दा धेरै कुरो धेरै ठाउँमा हामीलाई तपाईँ चाहिँ एउटा आरोपहरू श्रमदाताको भेष लाएर यस्तो गर्यो त्यस्तो गर्यो भन्नुहुन्छ, तर त्यो एउटा झुटो आरोप हो।
प्रेम सर, यो दुइटै झोला दिनुहोस्।
हजुरको मिडिया मार्फत जसले पनि हजुरलाई हेरिराख्नु, हजुरको मिडियामा हेर्नुहुन्छ, सबैले बुझ्नुपर्ने हुन्छ कि हामी त्यस्तो काम गर्दैनौँ कहिले पनि।
हजुर,
त्यो काम हामी कहिले पनि गर्दैनौँ, त्यो एकदमै झुटो हो। र हिजो अस्ति पनि हामीले एउटा देशको लागि अथवा हाम्रो देशको जनताको लागि हामीले बोल्नुपर्ने कुरो त होइन, प्रदेश सरकार र तपाईँ चाहिँ केन्द्र सरकारले चाहिँ बोल्नुपर्ने हो होइन।
के फरक पर्दैन। गोपाल दाइ पानी छ, गोपाल दाइ। हो हो,
जस्तो कि त्यो विषयमा पनि तपाईँ चाहिँ उहाँहरूले चाहिँ भोट माग्दा पनि त बोल्ने, अरू बेला चाहिँ नबोल्ने, र त्यसमा पनि हामी तपाईँ चाहिँ एकदमै सोझा सादा श्रमदाता लगायत तपाईँको चाहिँ स्वतन्त्र नागरिक समाजका तपाईँको सबैजना हामी एउटा शान्तिको प्रतीक भेष लाएर गएर चाहिँ तपाईँ चाहिँ हामीले धेरै ठुलो आन्दोलनहरू गरेकोले गर्दाखेरि त्यसको प्रतिफल राम्रो पाएको छौँ। त्यस्तो राम्रो काममा मात्रै हामी जुट्छौँ, राम्रो काममा मात्रै हामी लाग्छौँ भनेदेखि तपाईँ चाहिँ कसैले पनि तपाईँ चाहिँ हामीलाई त्यो खालको आरोप प्रत्यारोप नलाउनु होला।
हजुर
किनभने एक बारको लाइफमा तपाईँ चाहिँ एक बारको जन्ममा हामी यो धरतीमा जन्मिन्छौँ, यही धरतीमै फेरि भोलि गएर भनौँ न सम्मिलित भएर त्योसँगै हामी जोडिएर तपाईँ चाहिँ भोलि माटो नै हुन्छौँ।
हजुर,
त्यो भएकोले गर्दाखेरि धर्म नछाडिकन तपाईँ चाहिँ श्रमदाताले कहिले पनि नराम्रो काम गर्दैन होला।
पुण्यको काममा हजुर,
हाम्रो तपाईँ चाहिँ एउटा श्रम महागुरुको बोली एकदमै कडा छ, पिरो छ, उहाँले आफैले भन्नुहुन्छ। किनभने त्यति पिरो नभएको भएदेखि 6 महिनामै आउट पनि गरिसक्थे होइन। त्यो भएकोले गर्दाखेरि उहाँलाई हेरेर तपाईँ चाहिँ उहाँको एक दुईवटा शब्दलाई हेरेर तपाईँ चाहिँ नराम्रो नसोच्नु होला।
हो
उहाँको सङ्लो दिल छ, जस्तो सेतो भेष अथवा जस्तो खोलाको सङ्लो पानी हुन्छ, माथिदेखि तल तपाईँ चाहिँ सानो ढुङ्गा पनि देखिन्छ, त्यस्तै खालको सङ्लो मन, स्वच्छ भावना, देश विकासको तपाईँ चाहिँ जनता र तपाईँ चाहिँ यो भूमिको जुन माया छ उहाँको, त्योलाई हेरेर चाहिँ तपाईँ चाहिँ हजुरहरू पनि धरानी जति चाहिँ आउनु होला,
हो, हजुर
पुरेकोमा चाहिँ किन्छौँ है उफ्री उफ्री।
आउनु होला।
हजुर, ल
त्यो भएकोले गर्दा ल हेर्नुहोस्, अब हामी काम यसरी गर्छौँ। अहिले भर्खरै मात्रै यो पाइप बाहिर थियो भनेदेखि हामीले अन्डरग्राउन्ड गरिसकेको छौँ।
हो, हजुर, सबै
आउने तपाईँ चैत वैशाखमा हामीले अरू नै केही श्रमदानबाट केही विकास गर्छौँ भनेदेखि अघिल्लो साल जस्तो तपाईँ चाहिँ फायर लाइनमा हामी तपाईँ चाहिँ बढार्नु, तपाईँ चाहिँ त्यसलाई सेभ गर्नु आउनु पर्दैन, हामी जङ्गलमा बास बस्नु पर्दैन होला।
हजुर
र तपाईँ चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँको हाम्रो राज्यको तपाईँ चाहिँ जनताको ट्याक्सले तपाईँ चाहिँ धेरै साथीहरूको घरमा चुला जलेछ। जस्तो कि वन कार्यालयका साथीहरूको पनि के अरे हाम्रो ट्याक्सले नै चुला जलेको होला।
हजुर
र तपाईँ चाहिँ राज्यको तपाईँ चाहिँ जति पनि एउटा सेक्युरिटी फोर्सहरू हुनुहुन्छ उहाँहरूको पनि हाम्रै ट्याक्सले नै तपाईँ चाहिँ सायद चुला जलेको जस्तो लाग्छ मलाई होइन।
हजुर
मैले नबुझेको भनेदेखि तपाईँहरूले अब त्यसलाई अलिकति सुझाव दिनु होला। र तपाईँहरूले पनि तपाईँहरूको पनि दायित्व बन्छ, हरियो वन नेपालको धन भनेर तपाईँ चाहिँ हामीलाई भनौँ न वर्ल्डमा चिन्छ भनेदेखि तपाईँ चाहिँ हाम्रो नेपाल भनेको तपाईँ जलस्रोतको धनी सेकेन्ड भनेर पनि अब हामीलाई चिन्छ भनेदेखि अनि तपाईँ चाहिँ एउटा सबैभन्दा अग्लो चुचुरो भएको हाम्रो देश सगरमाथा भएको देश होइन, सबैले चिन्छ भनेदेखि तपाईँहरूको पनि जिम्मेवारी बन्छ होला।
हो
तपाईँ चाहिँ वनमा आगो लागि वन लाग्दाखेरि तपाईँहरूले वनले त त्यसै पनि मार्नुपर्ने होइन, अनि त्यसै पनि तपाईँ चाहिँ राज्यको सेक्युरिटीले तपाईँ चाहिँ आउनुपर्ने।
हो
तर हामी सर्वसाधारण तपाईँको जनता चाहिँ वनमा आगो मार्नु आउँछौँ, तर तपाईँहरूको त्यहाँ फेस पनि देखिँदैन। हामी सर्वसाधारणले तपाईँ चाहिँ बिरुवा रोपिरहेको हुन्छौँ, वनले कहिले बिरुवा रोपेको देखिँदैन।
हो।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ एउटा राज्य सत्ताको पावरमा तपाईँ चाहिँ पार्टी भनेको म कहिले पनि विरोध गर्दिनँ, किनभने पार्टी कुनै विज्ञ व्यक्तिले बनाएको होला, तर त्यो भित्रको व्यक्ति चाहिँ खराब भएर चाहिँ तपाईँ चाहिँ स्वभाव चाहिँ चेन्ज नभएर चाहिँ तपाईँ चाहिँ हाम्रो देशलाई चाहिँ तपाईँ चाहिँ एकदमै पछाडि बनाएको, हामी जनता तपाईँ चाहिँ एकदमै भनौँ न पछाडि परेको छौँ। त्यसो हुनाले तपाईँहरूको पनि जिम्मेवारी बन्छ होला यो जङ्गलको तपाईँ चाहिँ धरानमा लगेको पाइपलाई सेभ गर्नुलाई आउने सालमा चाहिँ तपाईँहरू पनि आउनु होला। जो जसले अब हेर्नु हुन त तपाईँ चाहिँ अब हामी जस्ता व्यक्ति बोलेको सुरुदेखि लास्टमा कतिले चाहिँ हेर्दैनन्, हामीलाई के अरे मन पराउने साथीहरूले मात्रै सुन्नुहुन्छ, उहाँहरूले सुन्नुहुन्न। तर सुरुदेखि लास्टसम्म हेरेर तपाईँहरूले पनि यो तपाईँ चाहिँ जुन हामीले राम्रो काम पुण्य गरेछौँ त्यसमा चाहिँ तपाईँहरू पनि सम्मिलित हुनुहोला भन्न चाहन्छु। हस् नमस्कार।
हस्, कामको व्यस्तताको बावजुद पनि 2 मिनट समय दिनुभयो, धेरै धेरै धन्यवाद। अहिले चाहिँ हाम्रो ज्ञानी चाम्लिङ हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर एकदम युद्ध स्तरमा काम भइरहेको छ धमाधम भने यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ पाइप पुरिसकिएको छ। एकैछिनमा यहाँनिर हेर्नुहोस् काम सकिसकेको छ। यो ठाउँमा भने अगाडि बढिरहेको छ युद्ध स्तरमा। श्रमदाताहरूको निकै उपस्थिति म देखिरहेको छु भने यहाँ अहिले चाहिँ म मेयर साहबको टिम यहाँ मैले अगाडि देखिरहेको छु फ्रेममा। म मेयर साहबलाई देखाउँछु। उहाँ चाहिँ हेर्नुहोस् यसरी चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो मेयर साहब। हेर्नुहोस् यसरी चाहिँ माटोमा लडीबडी काम गरिरहेका छन् हाम्रो श्रमदाताहरू र हाम्रो नगर प्रमुख। हामी देख्न सक्छौँ भने यहाँ हाम्रो निकै नै हाम्रो श्रमदाताहरू यसरी चाहिँ पसिनै पसिना भएर माटै माटो भएर चाहिँ काम गरिरहनु भएको छ। ल हेर्नुहोस् यसरी चाहिँ म तपाईँहरूलाई यहाँ काम गरेको सबै ल हेर्नुहोस् यसरी चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू, हाम्रो आदरणीय दिदीहरू।
त्यो परको साथीहरू आउनु होला अब है, पसिना सेलाउँछ फेरि। यहाँ थुप्रो रहेछ, यहाँ ल्याउनु पर्छ ढुङ्गा त।
ल धमाधम धमाधम काम भइरहेको छ। ल हाम्रो मेयर साहब यहाँनिर काम सकेर अगाडि बढ्दै हुनुहुन्छ हाम्रो मेयर साहब पनि।
त्यो मुर्खाहरू भाँचिन्छ हेर त, तिनीहरू भाँचिन्छ मुर्खाहरू चाहिँ यहाँ माटो धेरै। यता ढुङ्गा छ भने ढुङ्गा यता ल्याउनु है।
यहाँनिर हाम्रो अत्यन्तै समाजसेवी बौद्धिक हाम्रो खगेन सरलाई मैले देखिरहेको छु वाल लगाइरहेको। ल हेर्नुहोस् यहाँनिर पसिनै पसिना भएर चाहिँ हाम्रो खगेन सरले यहाँ वाल लगाइरहेको पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् दर्शक महानुभावहरू पनि हाम्रो मेयर साहब पनि यहाँ हुनुहुन्छ। ल यसरी चाहिँ एकदमै खतरासँगले चाहिँ काम गरिरहनु भएको छ। यहाँनिर यस्तो मजाले चाहिँ उहाँहरूले चाहिँ लगाइरहनु भएको छ, यहाँनिर वालहरू लगाइरहनु भएको छ।
भन्नु त। र हाम्रो धरती हाम्रो आकाश भनौँ,
हुनुपर्छ।
हाम्रो धरती हाम्रो आकाश भनौँ, हाम्रै परिवेश श्रम गरौँ सबै मिली
के हो यहाँ यति साह्रो
बनाऊ यो देश।
खतरा पर्खा लाग्छ त
खै त अनि दुईजनाले मात्रै भन्नु।
ल प्रसाद सर,
धरती हाम्रो
मेयर साहबले गीत गाउँदै हुनुहुन्छ भने हाम्रो सरहरू देख्न सकिन्छ। यहाँ वाल यस्तो दामी वाल लगाइएको छ र मेयर साहबले गीत गाउँदै हुनुहुन्छ।
छैन कि क्या मान्छे? श्रम गरौँ सबै मिली गाउनु है, हात चलेको गाउनु। देश आफै बन्दैन
देश आफै बन्दैन
गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्याएर आफैलाई, हाते मालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देश। आहा, कस्तो राम्रो है।
ल यहाँनिर वाल अत्यन्तै राम्रो वाल लगाइएको छ, यहाँनिर हामी देख्न सक्छौँ भने यहाँ माथि वालको माथि चाहिँ पाइप पुरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ अहिले अत्यन्तै युद्ध स्तरमा चाहिँ काम गरिरहनु भएको छ हाम्रो श्रमदाताहरू। ल मेयर साहबले यहाँ लिड गर्दै हुनुहुन्छ भने बाँकी चाहिँ यतातिर खन्दै खन्दै जाँदै हुनुहुन्छ अगाडि। म तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई निकै नै ऐतिहासिक काम गरिरहेको कोका खानेपानी 1 र 2 को चाहिँ पाइप अन्डरग्राउन्ड गरिरहेको दृश्यहरू चाहिँ हाम्रो श्रमदाताहरूले चाहिँ एकदमै मेहनतका साथ खनिरहेको पुरिरहेको दृश्यहरू त देखाइरहेको छु भने यहाँनिर म अर्को ग्रुपमा आइसकेको छु भने यहाँ तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर असाध्यै राम्रो तरिकाले मजबुत तरिकाले उहाँले पाइप पुरिसकेको पनि म तपाईँहरूलाई यहाँ देखाउँदैछु भने यहाँ हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूको मेहनत उहाँहरूको योगदान निकै नै छ यो कोका खानेपानी 2 र 1 पाइप ल्याउन र पुर्नमा पनि। ल म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर यसरी चाहिँ एकदमै युद्ध स्तरमा। मनि दाजु, केही छ आजको बारेमा केही भन्नु छ?
यस
ल भन्नुहोस्,
आजको बारेमा भन्नुपर्दाखेरि अब यही त छ, यी अब के हुनु हाम्रो विकासको बारेमा खानेपानी अन्डरग्राउन्ड काम भट्टाभट भइरहेछ एकदमै।
के छ?
त्यत्रो माछ श्रमदातासँग यहाँ हामी यत्रो जङ्गलमा आनन्दसँग यसरी हामी काम गर्नु पाउँदाखेरि खुसीको कुरो पनि हो होइन। एउटा फिजिकली हिसाबले पनि हामी एकदमै फिटनेस,
फाइदै फाइदा छ होइन?
यो स्वास्थ्यलाई पनि एकदमै फाइदा छ होइन।
स्वास्थ्य पनि राम्रो भयो, समाज धरानको लागि पनि राम्रो भयो, देशको लागि राम्रो भयो होइन?
विकासको पनि राम्रो, हाम्रो स्वास्थ्यले पनि राम्रो होइन। त्यसै गरेर यो काम गरिरहेछौँ। के गर्ने अब, राम्रो कामलाई त राम्रै भन्नु पऱ्यो। सबैजनाले अब राम्रो भएर चाहिँ यहाँ यत्रो चाहिँ साथ दिइरहनु भएको छ। यो धराने जनताले खानेपानी हो, यसलाई चाहिँ एक नम्बरमा हामीले चाहिँ विचार गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ। यहाँ भनेको यो खानेपानी पाइप भनेको हाम्रो एकदमै ठुलो योगदान छ, ठुलो प्रोजेक्ट हो एकदमै धरानको। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी कसरी संरक्षण गर्नुपर्छ होइन, यसलाई कसरी हामीले चाहिँ नि जे होस् यसलाई सुरक्षाको स्थानमा ल्याउने त्यो चाहिँ हामीले यो गर्नुपर्छ। त्यसले गर्दाखेरि यो अहिले हामीले अन्डरग्राउन्ड हुँदैछ। अब अरू बेलामा हिउँदोमा एकदमै तपाईँको डढेलोले खाइदिएला भन्ने, डढेलो लगाइदिएला भन्ने चिन्तित पनि हुँदैन। तपाईँको अन्डरग्राउन्ड गरिसकेपछि कुनै कुनै ठाउँमा अब त्यस्तै छ, अब भिर पाखा टुचनमा चाहिँ अलिक अवस्था अलिक गाह्रो छ होइन। त्यसमा चाहिँ अब लाउन सकिन्न, पुर्न सकिन्न, तपाईँको टुचनमा लागिरहेको हुन्छ। र अरू ठाउँमा चाहिँ अहिले माटो पनि एकदम कमला न कमला भइरहेछ, हामीले पुर्नु एकदम सहज नै भइरहेछ भनौँ न एकदमै अन्डरग्राउन्डको लागि।
सङ्ख्यात्मक हिसाबले पनि आज धेरै नै श्रमदाताहरू आउनुभएको छ। तपाईँहरू त अब लिड गर्ने मान्छे, कसरी म्यानेज गरिरहनु भएको छ? गाह्रो अप्ठ्यारो त भइरहेको छैन लिड गर्नलाई?
खासै छैन, किनकि अब धरानीले थाहा पाइसकेको छ कि सबै काम सही हो काम भनेर होइन, भनिराख्नुपर्ने आवश्यकै छैन।
हो हो
उहाँहरू चाहिँ नि अब आएर ए यो काम हो भन्ने बित्तिकै चाहिँ उहाँहरू बङ कि बङ काम गरिहाल्नुहुन्छ होइन। हामीले के धेरै खासै त्यत्रो लिड गर्नुपर्ने आवश्यकै देखिएको छैन क्या।
हजुर
अब सबै चेतना भइसक्यो कि मान्छेहरू चेतना भइसक्यो, अब विकास यसरी हुन्छ भन्ने एउटा श्रमको एउटा अभियानले गर्दाखेरि हामीले सबैजना अब सचेत भइसकेको छ।
हजुर,
त्यसरी नै हामी अगाडि बढ्दैछौँ र एकदम धन्यवाद।
हस् हजुर, धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ नि कामको बावजुद पनि होइन, तपाईँले चाहिँ 2 मिनट समय दिनुभयो बोल्नलाई।
हजुर,
र अन्तिममा हाम्रो नेपाली दाजुभाइहरूलाई तपाईँको चाहिँ नि शुभ नाम सुनाइदिनुहोस् न।
अब भन्नुपर्दाखेरि होइन, अब खासै हामी 2-3 वर्ष निरन्तर लागिसकेको होइन अभियानमा, त्यसै कारणले मलाई चाहिँ चिन्नुहुन्छ मणिराज राई भन्ने धरान 5 होइन, त्यही चिन्नुहुन्छ होइन।
हो हजुर, हो
श्रम अभियानमा सामाजिक काममा हामी यसरी नै अगाडि बढिरहेछौँ।
हो
एउटा देशलाई चाहिँ योगदान गरौँ भन्ने एउटा हिम्मत चाहिँ नि अगाडि बढाएर चाहिँ हामी काम गरिरहेछौँ होइन।
हजुर,
अब किनकि राम्रो कामलाई चाहिँ हाम्रो हर्क साङपाङ मेयरको चाहिँ एउटा भिजन र परिकल्पना उहाँको एउटा निष्ठाका साथ राम्रो छ। त्यसै कारणले गर्दाखेरि हामी एकदमै अगाडि बढेको हो, उहाँको फलोअप गरेको।
हो
हामी उहाँको कामको लागि होइन, हाम्रो देशको लागि, हाम्रो कामको लागि धरानी जनताले चाहिँ माथि धरानलाई माथि उठाउनु भन्ने एउटा हिसाबले हैसियतले हामी चाहिँ यसरी लागि परेको हो होइन।
हजुर, हो,
सबैजना यही कुरा सचेत हुनु होला, यही बुझिदिनु होला होइन, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
अहिले चाहिँ हाम्रो मनि दाजु हुनुहुन्थ्यो, उहाँले अत्यन्तै सान्दर्भिक विषयवस्तुमा चाहिँ उहाँले आफ्नो विचार राख्नुभएको छ। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। यहाँ हाम्रो चेलीहरू पनि देखिरहेको छु। कोही बोल्नुहुन्छ?
होइन उहाँहरू सबै हाम्रो धरान 5 को टोली हो, टिम हो।
चेलीहरू 5को टोली खानुमा व्यस्त है।
व्यस्त छ
कोही बोल्नुहुन्छ भने आउनुहोस्।
हाम्रो अध्यक्षज्यू त्यहीँ हुनुहुन्छ, फेरि हाम्रो 4का
कता? ए 4को अघि मैले भेटिसकेँ। ए यहाँ अघि भेटिसकेको थिएँ। अध्यक्षज्यू नमस्कार, 2 लाइन ठ्याक्कै भनिदिनुहोस् त तपाईँ पनि।
भन्नु न, के छ र, के भन्नु पर्यो?
आज चाहिँ हुन त तपाईँ त अब पहिल्यैबाट नियमित हो होइन, तर आज अलि निकै मात्रामा चाहिँ हाम्रो यो ऐतिहासिक कोका खानेपानी 2 र 1 को चाहिँ पाइप पुर्नको लागि अन्डरग्राउन्डको लागि चाहिँ आउनुभएको छ होइन। तपाईँलाई कस्तो महसुस भइरहेको छ आज चाहिँ? आज पानी पनि पऱ्यो, कडा छ, कमलो छ, के कस्तो छ?
पानी परेकोले गर्दा आज धेरै सजिलो, खन्नलाई सजिलो भयो।
हजुर
अनि बृहत छ। आज काठमाडौँबाट पनि आउनु भएको छ, राजमान मानव सर पनि आउनु भएको छ, उहाँको टिम 4 जना हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ, थुप्रै टिएलबाट पनि आउनु भएको छ।
हजुर हजुर,
अनि त्यसो आज चाहिँ यो अलिक माटो पनि फुको खालको रहेछ।
ए हजुर
त्यो उतापट्टि चिम्टे माटो थियो, अस्तिको हप्ता चाहिँ निकै गाह्रो थियो।
हजुर
आज चाहिँ अब फुको काम गरे अनुसार काम देखिने खालको छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
राम्रो छ।
अहिले चाहिँ 4 नम्बरको अध्यक्ष हुनुहुन्थ्यो, अत्यन्तै बौद्धिक हुनुहुन्छ उहाँ। ल म अगाडि बढ्दैछु। यहाँनिर निकै मात्रामा चाहिँ हाम्रो श्रमदाताहरूले चाहिँ खनिरहनु भएको छ। ल धमाधम काम भइरहेको छ। दर्शक महानुभावहरू, अहिले जङ्गलमा हामी छौँ। हेर्नुहोस् त यो पाइप यसरी चाहिँ यसको चाहिँ हामीले यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नका लागि यहाँ निकै मात्रामा हाम्रो मेयर साहबको टिमहरू आउनुभएको छ यहाँनिर होइन। यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नुपर्ने, किनभने यो चाहिँ फायरले आगोले खतम गर्छ, त्यही भएर नै यसलाई अन्डरग्राउन्ड गऱ्यो भने एकदम सेफ्टी हुने भएकोले गर्दाखेरि अहिले फायर अस्ति चाहिँ फायर लाइन गरियो यहाँनिर होइन भने अहिले चाहिँ पुर्ने काम हुन्छ। पुर्ने काम गरिसकेपछि नेक्स्ट इयर चाहिँ फायर लाइन गर्नु पर्दैन। ल तपाईँहरूलाई पाइप पनि देखाएँ र यो ठाउँ पनि देखाएँ। यस्तो चाहिँ यसलाई चाहिँ पुर्ने काम धमाधम चाहिँ भइरहेको छ। निकै मात्रामा चाहिँ श्रमदाताहरूको उपस्थिति रहेको छ। ल हेर्नुहोस्, यहाँनिर बाख्राहरू पनि चरिरहेको छ। यहाँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो छ है।
धेरै कुरो बोकिसकेका छन् होइन।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ म तपाईँलाई फ्रेममा देखाइरहेको छु हाम्रो राज मानव सरको टिम हामी देख्न सक्छौँ। उहाँहरू 4 जना आउनुभएको छ श्रमदानमा। अब ल हेर्नुहोस्, यहाँ धमाधम चाहिँ काम भइरहेको पनि म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल हाम्रो अध्यक्षज्यू आउँदै हुनुहुन्छ, एउटा झम्फल बोकेर चाहिँ आउँदै हुनुहुन्छ भने अन्य श्रमदाताहरू पनि आइरहेको छ भने यहाँनिर हाम्रो पाहुनाहरू हुनुहुन्छ, पाहुनाहरू पनि काम गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ ललितपुरबाट आउनु भएर चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ।
यहाँनिर हाम्रो अरुण कटुवाल सर पनि काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ पाइप अन्डरग्राउन्ड गर्ने काम चाहिँ धमाधम धमाधम भइरहेको छ। ल हेर्नुहोस् यहाँनिर।
माथि नै बसेर यसरी हान्नु न बेल्चा मजाले खनिएको छ कि अनि आउँछ।
ल युद्ध स्तरमा चाहिँ पाइपलाई अन्डरग्राउन्ड गर्ने काम चाहिँ यसरी धमाधम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ। हो भने यहाँ माथि ढुङ्गा फुटाउने काम पनि भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल यहाँ ढुङ्गा फुटाउनु भयो। ल है, ल हेर्नुहोस्, यहाँनिर हाम्रो श्रमदाताहरू चाहिँ यसरी चाहिँ पाइप चाहिँ अन्डरग्राउन्ड गर्नको लागि चाहिँ पुर्नको लागि चाहिँ यसरी खनिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर जताततै अहिले चाहिँ अन्डरग्राउन्ड गराउने काम चाहिँ धमाधम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यहाँनिर हाम्रो सरले धमाधम खनिरहेको पनि म देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ काम युद्ध स्तरमा भइरहेको छ। ल है ल है ल है सम्पूर्ण दर्शक महानुभावहरू, ल हेर्नुहोस् है, यहाँनिर धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् त, पाइप यसरी पुरिन्छ है। ल जङ्गलैभरि चाहिँ श्रमदाताहरू काम गरिरहेको दृश्य म तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ जङ्गलैभरि जङ्गलैभरि काम भइरहेको छ, धमाधम धमाधम। ल
बसै गर्नु, त्यसपछि हामी फेरि सँगै जान्छौँ। जाने आउने काम गर्ने सबै विधि छ यहाँ है। ल त्यहाँ अगुवाई गर्ने साथीहरू मान्छे भेला गर्दै गर्नु, एसेम्बल गर्दै गर्नु।
ल दर्शक महानुभावहरू, 4 बज्न आँटेको छ। त्यो भएर पनि अब सबै चाहिँ एसेम्ब्ली गरिसकेपछि चाहिँ घरतिर जाने, घरतिर प्रस्थान गर्ने काम हुन्छ। मेयर साहबले अहिले भनिसक्नु भएको छ। ल ल यहाँनिर अन्तिम अन्तिम अवस्थामा आइसकेको छ, 4 बज्न लाग्यो। त्यो भएर पनि ल हेर्नुहोस् त, यहाँनिर यसरी जोसिएर लास्ट फाइनल काम गरिरहेको छ आजको लागि चाहिँ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम यहाँनिर भइरहेको छ। हेर्नुहोस् ल, 4 बजे चाहिँ खत्तम, 4 बजे चाहिँ काम सकिन्छ। ल हेर्नुहोस् यसरी। ल 4 बज्न लागेको छ। त्यो भएर सबै सबै कामबाट मेलोबाट निस्किरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर यहाँ अलिकति बाँकी छ, यहाँ हाम्रो मेयर साहबहरूले चाहिँ पुरा गरिरहनु भएको छ। ल हेर्नुहोस् है, आजको सम्पूर्ण कामहरू अत्यन्तै उपलब्धिमूलक भएको छ, निकै नै काम भएको छ। ल यसरी चाहिँ हामी सोमबारको दिन चाहिँ पाइप पुर्ने काम चाहिँ गर्छौँ। ल हेर्नुहोस्, ल यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ है त।
ल सबैजना सम्पन्न भयो, अब हामी जाउँ है। औजार नखोल्नु होला, पानीहरू नखोल्नु होला,
ल अब चाहिँ 4 बजिसकेको छ। अब मेयर साहबले है मेलोबाट निस्क्यौँ है भनेर भनिसक्नु भएको छ भने श्रमदाताहरू पनि अब ल जाँदै हुनुहुन्छ है।
है। यहाँ पलतिर जाने, हामी एकछिन एउटा सामूहिक तस्बिर खिच्छौँ, त्यसपछि हामी घर जान्छौँ है।
ल गइरहेको, ल मेयर साहब, ल ल यसरी चाहिँ अब 4 बजिसक्यो, अब घरतिर प्रस्थान गर्दै गरेको अवस्था।
ठिक्क भएको छ बेला। अब जाँदा ओर्दा लाइन लागेर भात खाँदा, घर जाँदा, नुहाउँदा फेरि फेरि टाइम टाइम लु जाउँ, लु जाउँ।
ल ल है यसरी।
लु जाउँ।
जान जान। सबैले बेलुका गैँती के केहरू बोक्नु होला।
ओहो सरी, ल है पानी पानी ल खानुहुन्छ? ल है ल ल ल सबै चाहिँ 4 बजिसकेको छ भने घरतिर प्रस्थान गरिरहेको दृश्य। ल फर्किँदै गरेको, ल है मेलाबाट निस्किँदै गरेको, यसरी घरतिर जाँदै गरेको दृश्य हेर्नुहोस् त, निकै लाइनबद्ध तरिकाले यसरी फर्किरहनु भएको छ। ल ल ल है ल यसरी निस्किरहनु भएको छ है। ल अहिले मेलाबाट निस्किरहेको हेर्नुहोस् है, यसरी अप्ठ्यारो छ, खोला छ, यहाँ भिड छ, यसरी चाहिँ जाँदै हुनुहुन्छ। ल यहाँनिर भिरमा ओह्रालो झरिरहनु भएको छ। ल है यसरी यहाँनिर उकालो छ, फेरि यहाँ उकालो गाह्रो छ नि यहाँ। अहिले यसरी जङ्गलैभरि खोलाइभरि चाहिँ मान्छे श्रमदाताहरू भने भिड पनि छ। मेयर साहबहरू आउँदै हुनुहुन्छ यहाँ हेर्नुहोस् यसरी चाहिँ। ल हेर्नुहोस् है, ओहो ल यसरी अप्ठ्यारो छ, अप्ठ्यारो बाटो छ है। ल दर्शक महानुभावहरू, यहाँ कोका खाने पानी 1 र 2 को टुचन छ यहाँनिर। ल हेर्नुहोस् है, लामो छ यसरी टाँगिएको छ टुचन कोका खाने पानी 1 र 2 को। ल हेर्नुहोस् यहाँनिर यसरी छ। ल है यसरी छ है। ल हेरौँ यहाँ चाहिँ खाजा दही चिउराको खाजा चाहिँ यहाँनिर दिइरहनु भएको छ। हाम्रो आदरणीय दिदीहरूले चाहिँ यसरी खाजा लिइरहेका छन् श्रमदाताहरूले। ल हामी देख्न सक्छौँ यसरी दही चिउरा छ आज चाहिँ।
50,000 5 रुपियाँ दिनुभएको थियो अस्ति। बिहान आफै आउनु भएको थियो, तर
ल यसरी चाहिँ
आज
खाजा खाने काम यहाँ भइरहेको छ। हाम्रो श्रमदाताहरूले चाहिँ
बिस्कुट पनि छ।
हाम्रो श्रमदाताहरूले खाजा खाइरहेको पनि म तपाईँलाई देखाएको छु।
मैले
ल हेर्नुहोस् दही चिउरा छ,
साथै आज दुईजना दाताहरूले नि खाजा ल्याइदिनु भएको छ,
धमाधम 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 भइरहेको छ भने यहाँ हाम्रो शिव नाना के भन्दै हुनुहुन्छ?
अनि पानी दिनुभएको छ। अनि अर्को एकजनाले चाहिँ फेरि उहाँहरूको नामै मैले सोधिनँ, पुरानो दाना 6 प्याकेट वाइ अनि एक कार्टुन ल्याइदिनु भएको छ, दाताहरूले पनि ल्याइदिनु भएको छ। ल ल आफ्नो हात।
होट कुन्दन सर, के भयो के भयो कुन्दन सर? ल ल है धमाधम धमाधम चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ खाँदै हुनुहुन्छ। हाम्रो राजमानव सर पनि खाजा लिँदै हुनुहुन्छ। ल हाम्रो मनि दाजु पनि यहाँनिर
नाना।
नमस्ते। अरू खाजा भन्दा दही चिउरा ठिक छ नि होइन? अनि रहेछ त नि भाउजू होइन?
ल धमाधम खाजा खाने काम भइरहेको छ।
अनि मैले किन तिन कार्टुन ल्याएको मलाई थाहा छ नि त।